स्वागत छ आजको नयाँ एपिसोडमा हैन। अब यो नेपालमा चाहिँ नेपाली हरर कमेडीको चाहिँ कन्सेप्ट नरहेछ हैन। साउथवालाहरूले चाहिँ हरर कमेडी फिल्महरू बनाएका रहेछन् हैन। तर नेपालमा चाहिँ यस्तो नेपाली हरर कमेडी स्टोरी अनि नेपाली हरर कमेडी कन्सेप्ट चाहिँ नरहेछ हैन। So I am bringing this concept. So यसको लागि भयो भने सब्सक्राइब गर्नु होला हैन। यो डिफ्रेन्ट कन्टेन्ट हो हैन। सो यो सोचेर पनि भिडियो लाइक र कमेन्ट र अनि सेयर गरिदिनु होला हैन। र यति भन्न साथ भिडियो स्टार्ट गर्छु।
सो स्वागत छ तपाईहरुलाई नयाँ एपिसोडमा हैन। यो चाहिँ नेपाली हरर कमेडी स्टोरी हो हैन, नर्मल हरर स्टोरी हैन। सो कृष्णजीको रिक्वेस्टले मैले चाहिँ बोक्सोको स्टोरी पनि बनाएको छु, तर यो चाहिँ कमेडी फर्मेटमा बनाएको छु। नर्मल हरर फर्मेटमा पनि बनाउने भन्ने सोचेको छु र बनाउँछु पनि हैन। टेन्सन नलिनुहोस् कृष्णजी हैन, तपाईँको रिक्वेस्ट पुरा हुन्छ हैन। बोक्सोको एउटा रियल सिरियस हरर स्टोरी पनि बनाउँछु हैन। अहिलेको लागि यसले काम चलाउनुहोस्। बन्छ भनौँ न, त्यो स्टोरी बन्न तयारी त भएन तर बन्छ कि अर्को एपिसोडमा आउँछ, यो एपिसोडमा आउँदैन। यो चाहिँ थिम नै हरर कमेडी भएर तपाईँले त्यतिखेर नै रिक्वेस्ट गर्नुभयो अनि त्यही भएर मैले स्टोरी बनाउँदाखेरि नै रिक्वेस्ट गर्नुभयो, त्यही भएर मैले बनाएको। ल सुरु गरौँ। दुईवटा स्टोरी चाहिँ भ्युवरले पठाएको, एउटा चाहिँ मैले बोक्सोको स्टोरी बनाएको थिएँ है, कृष्णजीले रिक्वेस्ट गरेर। ल सुरु गरेँ त मैले। सुरुको स्टोरी चाहिँ सागरजीले पठाउनु भएको हो। ल सुरु गरेँ त पढेर। यो कथा हामी चारजना साथीहरूको, म भए सागर अनि विकास, देव र मनोज छौँ। हामी चायको टपरीमा चाय पिउँथ्यौँ। बेरोजगार थियौँ, सबैको पढाइ सकेको तर काम नपाएको। सधैँ चायको टपरीमा उधारको चाय खाने बानी। अब त चाय बनाउने मान्छेले पनि भन्न थाले, ए फुर्से नलायक पेटुवा उडुसहरू, चाय खाएर मात्र बिताउँछौ क्या जिन्दगी? हामी त सुन्दा सुन्दा कान पाकिसकेको थियो। अब चायवालाले पनि हेप्न थाले। हामी फेरि पत्रिका हेर्दै काम खोज्दै थियौँ। एकजनाले काम पाए नि अर्कोलाई काम पाउन त्यही अफिसमा सजिलो हुन्छ कि भन्ने सोचेका थियौँ। दिन बित्दै गयो, केही भएन। हामी चारजना चाहिँ रुममेट्स थियौँ। पैसा हाम्रो बुवा आमाहरूले पठाउनुहुन्थ्यो। एकचोटि चाहिँ हामी ऱ्याप ब्याटल खेल्दै थियौँ अनि मनोजले भन्यो, माथि छ रुफ रुफ रुफ, देव गनाउँछ उफ उफ उफ। जस्ट यत्तिकै याद आएर भनेको। एक रात जब हामी यत्तिकै मोमबत्ती बाली तास खेलिरहेका थियौँ तब ढोकामा ढकढक गरेको आवाज आयो। सुन्नुहोस् त भनेर एउटा केटीको आवाज आयो। अनि हामीले रक पेपर सिजर खेल्यो, जो जित्छ त्यो बोल्न पाउँछ त्यो केटीसँग भनेर। यसपछि मनोजले जित्यो। ढोका खोल्दा एउटी राम्री केटी रहेछ अनि त्यसले भन्न थाली, हेर्नुहोस् त तपाईँको घरको अगाडि पानी नै पानी छ, पुस्नुहोस् यो। अनि मनोज स्याड भयो, किन जितेँ होला मैले भन्दै सोच्यो। भन्दै पानी पुस्दै थियो अनि त्यो केटी चिप्ली अनि मनोजले च्याप्पै समात्यो। अनि मनोजले त्यो केटीको मुख थुनी केटीलाई भने, thank you भन्न पर्दैन, यो त मेरो ड्युटी हो। तब जब मनोजले त्यो केटीको मुखबाट हात हटायो तब भन्यो, छि तपाईँको नाकमा त रौँ रहेछ। अनि त्यो केटी जुरुक्क उठी अनि मनोजलाई झ्याप्पो हानी अनि एक डायलग भनेर गई, नाकमा रौँ भएर के भयो, ब्युटीमा त म तेरो आमाको पनि बाउ हो भन्दै गई। मनोजलाई हेरी सबै केटाहरू हाँसे। यस्तै यस्तै कुराहरूले दिन बितिरहेको थियो। साइडको घरमा एउटा केटी जसको नाम विमला थियो त्यो कपडा सुकाउन आउँथे। तब एक दिन विमलाको कपडा उडेर हाम्रो धरानमा आयो अनि विमलाले हात जोडे, प्लिज मेरो कपडा दिनुहोस् न, मेरो फेभरेट कपडा हो। अनि फेरि केटाहरूले रक पेपर सिजर खेले। तब भयो के भने देवले जित्यो। अनि देवले गएर दियो कपडा। अनि त्यो केटीले भने, तपाईँ चिया पिउनुहुन्छ? देवले खुसी भए अँ भन्यो। तब ती दुईजना भित्र गए अनि कुनै टाइमपछि देवको गालामा हात राखी बाहिर आयो। तब सबै केटाहरूले सोधे, के भयो भित्र? अनि देवले भन्यो, जब हामी भित्र गयौँ तब चिया बनाउन थाली त्यो केटीले। तब त्यो केटीले भनी, देव किचनमा आउन। अनि म गएँ। अनि त्यो केटीले भनी, देव मलाई रुगा लागेको छ, फ्रिजबाट दुधको प्याकेट निकालिदेऊ न। तब मैले दुधको प्याकेट निकालेँ अनि हालेँ अनि पाक्दै थियो चिया। तब विमला आइन् नुहाएर झाडामा अनि भनिन्, म कपडा फेरि आउँछु है। तब विमला कपडा फेरेर आइन् अनि हामी चिया पिउँदै सोफामा कुरा गर्न थाल्यौँ। अनि विमलाले सोधिन्, तिमी के गर्छौ? मैले भने, बेरोजगार हुँ, काम चाहिएको छ। अनि विमलाले भने, एक्लै हुँदा के गर्छौ? मैले भने, एक्लै हुँदा कपीमा लेख्छु। तब मैले उसलाई कपी देखाएँ अनि भने, मैले कविताहरू लेख्छु। अनि विमलाले भने, भन न एउटा कविता। तब मैले सुरु गरेँ, चन्द्र जस्तो तिम्रो अनुहार दाग नपरे हुन्थ्यो। तब ठ्याक्कै मैले चियाको कप समातेँ अनि तातो रहेछ चियाको कप, अनि हडबडीमा निस्कियो, विमला बरु एकछिन तिम्रो शरीर छा आ थु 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 थु। ओह विमला, तपाईँको कपले पोल्यो भन्न सट्टा मैले भने तपाईँको कप चाक जस्तो यार पोल्यो, हौ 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 भन्दै विमला मेरो नजिक आइन्, एक थप्पड मारिन्। रिसाउँदाखेरि मैले चाक जस्तो भन्ने बानी छ अनि तातो कप मेरो हातमा थियो। त्यसपछि केटाहरू खुसी भए हाँसे। एक दिन भयो के भने हामी चायको टपरीमा बस्दै चिया पिउँदै थियौँ। तब राति भइसकेछ। तब हामी टपरीबाट निस्कियौँ। बाटोमा रोड र साइडमा जङ्गल थियो अनि अचानक एउटा केटी रोएको आवाज आयो। हामी रोक्यौँ अनि भन्यौँ, छ्या पहिला जस्तो केही गडबड त हुँदैन, घरि नाक र रौँ ठाडियो भनेर ठप्पर खान्छौँ, घरि चाक जस्तो भनेर ठप्पर खान्छौँ, भो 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 नजाम त्यो केटी थिइन्। अनि विकासले भन्यो, होइन केटी मान्छे हो, के थाहा के भयो। अनि हामी नजिक गयौँ। त्यो केटी स्ट्याचु जस्तै बसेको थिए, आफ्नो मुख छोप्दै। तब मनोजले भन्यो, ए बहिनी के यति राति हुँ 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 गर्दै रोया? अनि केही जवाफ आएन। अनि मैले भने, के भएछ यो बहिनीलाई? तब त्यो केटी कुदेर स्पिडमा रुखमाथि गई अनि झन् बेस गरी भूती आवाजमा रुन थाली, अबुई मामाहु आ आहा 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 आहा, यो त भूतनी रहेछ। हामी कुलेलाम ठोक्यौँ। त्यसको भोलिपल्ट देवले जागिर पायो। एउटा न्युज पेपरमा एड थियो, त्यहाँ गएर इन्टरभ्यू दिएको थियो, पास भयो। अनि बिस्तारै त्यही कम्पनीमा मनोजले हामी सबैलाई काम लगाइदियो। अहिले हामी अफिसमा काम गर्छौँ। जे होस्, बेरोजगारीको दिनहरू सम्झँदा हाँसो लाग्छ। Thank you Sagarji, हजुरको स्टोरी साह्रै नै कमेडी पनि रहेछ अनि हरर पनि रहेछ लास्टमा होइन, हरर कमेडी भन्न मिल्यो होइन। त्यही भएर त मैले यो भिडियोमा हालेको, मैले यो स्टोरी होइन, भिडियो नै मैले स्पेसल बनाएको हो। तपाईँको स्टोरी खतरा रहेछ होइन, केटीहरूसँग धेरै चक्कर चलेको रहेछ हजुरहरूको होइन। केटीहरूको मामलामा अनलक्की भनौँ न होइन, लक्की भनौँ पनि, लक्की पनि भनौँ, अनलक्की पनि भनौँ, काम बन्न लागेको हुन्छ तर बिग्रिन्छ, त्यस्तो भएछ हजुरको स्टोरीमा। I hope भ्युवर्सहरूले पनि मेरो स्टोरी बुझ्यो होला होइन। के कमेन्ट गर्छन् हेरौँ, कमेन्ट त आउँदैन कहिले पनि होइन। त्यति भन्दा आजको अर्को स्टोरीमा जान्छु होइन। ल गाइजहरू, अब आजको सेकेन्ड हरर कमेडी स्टोरीमा जाऊँ होइन। यो सेकेन्ड हरर स्टोरी चाहिँ मैले कृष्णजीको रिक्वेस्टमा आफैले बनाएको स्टोरी हो होइन, बोक्सोको स्टोरी हो होइन, बोक्सीको होइन। सो ढिला नगरी अब म सुरु गर्छु है त पढ्नलाई। एउटा प्रतिष्ठा भन्ने केटी थिए। उसको जन्म सदरपश्चिम आपी हिमाल एरिया दार्चुलामा भएको थियो। त्यो गाउँमा हिमालको चिसो हावा सधैँ बगिरहेको हुन्थ्यो र बादलहरू जमिन छोएर हिँड्दा जस्तो देखिन्थ्यो। बिहान बिहान घन्टी जस्तो याक र बाख्राको घन्टी बज्थ्यो र बेलुका भएपछि जङ्गली हावा र रुखहरूको सिसिक सिसिक मात्र सुनिन्थ्यो। त्यो ठाउँमा सूर्य पनि ढिलो उदाउँथ्यो र बेलुका चाँडो अँध्यारो पर्थ्यो। आपी हिमालको छाया सधैँ गाउँमाथि परिराख्थ्यो, जसको कारण त्यो ठाउँ सुन्दर थियो। यहाँको जङ्गलमा पुरानो सालको रुख, कालो पत्थर र ठाडो खोला छ, जसको पनि रातमा कालो ऐना जस्तो देखिन्थ्यो। आपी हिमालको छेउमा रहेको त्यो गाउँमा प्रतिष्ठा बिहान अरूभन्दा अगाडि नै उठ्थे। सूर्य निस्कनु अगाडि नै पहाडको चिसो हावाले उसको झ्याल हल्लाएर उठाउँथ्यो। उसको आमाले सधैँ जस्तो भन्थिन्, बिहान बिहान किन बाहिर हेरिरहेको प्रतिष्ठा? प्रतिष्ठा मुस्कुराउँथे। त्यसपछि उसले स्कुलको युनिफर्म लगाउँथे, किताब ब्यागमा हाल्थे अनि एक्लो जङ्गल बाटो हुँदै स्कुल जान्थे। त्यो बाटोमा पुरानो सालको रुख, भिर्केको पत्थर र ठाडो खोला पर्थ्यो। स्कुलमा प्रतिष्ठा राम्रै पढ्थे। क्लासको लास्ट बेन्चमा बस्थिन् ऊ। बेलुका स्कुलबाट फर्किँदा सूर्य पहाड पछाडि लुकिसकेको हुन्थ्यो। स्कुलमा राम्ररी पढ्ने प्रतिष्ठालाई एक दिन सरले भन्नुभयो, पर्सि हामी पिकनिक जाने हो, जङ्गलको त्यो माथिको ठाउँमा। आपी हिमालको जङ्गल पिकनिकको लागि राम्रो नै थियो, तर गाउँको ठुला मान्छेहरूले त्यो ठाउँको नाम लिँदा पनि आवाज घटाउँथे। आमाले पनि भन्दै थिइन्, पिकनिक त ठिक छ, तर एक्लो कतै नभिरेर हेर। पिकनिकको दिन सबै स्टुडेन्ट्स हाँस्दै खेल्दै जङ्गलमाथि पुगे। सूर्य माथि थियो, हावा नर्मल थियो, कुनै खतराको सङ्केत थिएन। तर बेलुकातिर प्रतिष्ठा र उसको दुईजना साथी फोटो खिच्न जङ्गलभित्र गए। एकछिन प्रतिष्ठा साथीहरू अगाडि बढिन्। प्रतिष्ठा चाहिँ पुरानो सालको रुखको फोटो लिन रोकी। प्रतिष्ठाले पछि हेर्दा उसको साथीहरू देखिनन्। उसले बोलाए, ए निशा, अरू कोही छ? जवाब आएन। जवाब नआएपछि प्रतिष्ठाको मुटु अलिक जोड जोड धड्किन थाल्यो।
उसले मोबाइल निकाली टर्च बाली, नेटवर्क जिरो। होइन यार, यो जङ्गल त गुगल म्यापमा पनि आउँदैन जस्तो छ। उसले आफ्नै मनसँग गुनासो गरिन्। जङ्गलभित्र हावा अचानक चिसो भयो। रुखहरू सिसिस सिसिस गर्न थाले जस्तो लाग्यो। अनि ठ्याक्कै त्यति बेला भन्ने आवाज आयो। प्रतीक्षा जुरुक्क घुमिन्। उसको अगाडि एउटा केटा उभिएको थियो। कालो टोपी, अलि पुरानो ज्याकेट अनि अनुहार चाहिँ एकदम इनोसेन्ट जस्तो। डराउनु पर्दैन बहिनी, त्यो केटा मुस्कुरायो। यो जङ्गलमा नयाँ हो क्या, पिकनिकबाट हराएको जस्तो छ। प्रतीक्षाले सास लिएर भनिन्, हो, म फोटो खिच्न रोकिएँ, साथीहरू कता गए कता गए थाहा भएन। त्यो केटा हाँस्यो। फोटो खिच्ने त राम्रो, तर यो ठाउँमा त सेल्फी पनि बोक्सीसँग आउँछ नि है। के? प्रतीक्षाले आँखाको ठुलो पारिन्। होइन होइन, जोको जोक। केटा छिटो बोल्यो, म यही गाउँको हो, नाम विक्रम। विक्रमले बाटो देखाउँदै भन्यो, यहाँबाट गयो भने ग्रुप भेटिएला, म पनि त्यहीँ जान्थेँ। दुईजना हिँड्न थाले। बाटो अजीब थियो, घुम्ती घुम्ती पहिला नदेखेको ठाउँहरू। प्रतीक्षाले ध्यान दिइन्। विक्रमको खुट्टाको आवाज नै आउँदैन थियो। विक्रम दाई, प्रतीक्षाले सोधिन्, तपाईँको जुत्ता सफ्ट सोलको हो क्या, आवाज नै आउँदैन त? विक्रम अलि बेर चुप भयो अनि भन्यो, ए म बेयरफुट हिँड्ने बानी छ, नेचर लभ। त्यतिकै बेला प्रतीक्षाको नजर विक्रमको पानीमा परेको छायामा पऱ्यो। छाया उल्टो थियो। उसको रगत जम्यो। हे भगवान्, यो त, उसले मनमै भनी। विक्रमले घुमी हेरेर मुस्कुराए। बहिनी तिमीलाई थाहा छ, बोक्सोहरू पनि आजकल हेल्पफुल हुन्छन्। अबुई! प्रतीक्षा चिच्याउँदै पछि हटिन्। विक्रम हाँस्दै भने, डराउनु पर्दैन, म फुल टाइम बोक्सो होइन, डे सिफ्टमा गाइड, नाइट सिफ्टमा बोक्सो। विक्रमको डायलग सुन्नसाथ प्रतीक्षाको खुट्टा जम्यो। हातको मोबाइल भुइँमा खस्न लाग्यो। डे सिफ्टमा गाइड, नाइट सिफ्टमा बोक्सो, प्रतीक्षाले कराई। यो त अफिस टाइमिङ जस्तो कुरा भयो नि। विक्रमले टाउको टोपी सिधा पार्दै भने, हेर्नु बहिनी, बोक्सु पनि बेरोजगार छ आजकल। जङ्गलमा हराएका मान्छेहरू गाइड गरेर कर्म कलेक्ट गर्नुपर्छ। प्रतीक्षाले डर र रिस उम्मिसाएर भनिन्, मलाई कर्म चाहिन्न, मलाई कर्म चाहिन्न, मलाई साथी चाहियो। विक्रमले जङ्गलतिर औँला देखाए। चिन्ता नगर, तिम्रो साथीहरू माथिको चौतारीमा छ, तर एक कुरा छ। के? प्रतीक्षाले डराएर सोधिन्। विक्रमले सिरियस फेस बनाए। तिम्रो हाँसो आयो भने म बोक्सुको रूपमा फुल ट्रान्सफर हुन्छु। प्रतीक्षाले मुख थामिन्। मतलब म हाँस्न पनि पाउँदिनँ? एक्ज्याक्टली, विक्रमले टाउको हल्लाए। लास्ट टाइम एउटा केटा हाँसेर भाग्यो, उसको स्लिपर अझै रुखमा लट्केको छ। प्रतीक्षाले नजर उठाएर हेर्दा साँच्चै एउटा गोल्ड स्टार चप्पल रुखको हाँगामा झुन्डिएको थियो। यो पिकनिक हो कि हन्टेड म्युजियम? उसको आवाज नै निस्केन। त्यति बेला जङ्गलभित्रबाट सिर हावा जस्तो आवाज आयो। विक्रमले कान ठाडा पार्दै भने, ए यो टिचरहरू आएको साउन्ड हो जस्तो छ, सरको लेक्चर हावा जस्तो लामो हुन्छ नि। प्रतीक्षाले आश्चर्य मान्दै हेरिन्। बोक्सोलाई पनि सरको लेक्चर मन पर्दैन? विक्रमले गहिरो सास फेर्दै भने, बहिनी म बोक्सो भए पनि स्टुडेन्ट नै हो, मैले पनि होमवर्क नगरेर बोक्सो भनेको। त्यसै बेला टाढाबाट आवाज आयो, प्रतीक्षा कहाँ छौ? प्रतीक्षाको मुटु बल्ल शान्त भयो। विक्रमले पछाडि हट्दै भने, लाग्यो डे सिफ्ट ओभर, याद राख्नु यो जङ्गलमा फेरि हरायो भने गुगल म्याप होइन विक्रम म्याप युज गर्नु। एकछिन आँखा झिम्काउँदा विक्रम हराइसकेको थियो। रुखमुनि उभिएको थियो मात्र, त्यही गोल्ड स्टार चप्पल अब दुईवटा। प्रतीक्षाले बिस्तारै भनिन्, thank you part time बोक्सो दाइ। त्यसपछि टिचर र स्टुडेन्ट आइपुगे। सरले सोधे, के भयो प्रतीक्षा, डराएको जस्तो देखिन्छौ? प्रतीक्षाले मुस्कुराउँदै भनिन्, केही होइन सर, आपी हिम्मतमा गाइड पनि अलिक युनिक हुन्छ। सो यो थियो मैले बनाएको बोक्सोको स्टोरी। तपाईँलाई बोक्सोको स्टोरी चाहिएको थियो होइन, टेन्सन नलिनुहोस्, स्केरी बोक्सो स्टोरी पनि आउँछ, सिरियसवाला। यो चाहिँ नेपाली हरर कमेडी स्टोरीको थिम भएर मैले तपाईँले त्यतिखेर रिक्वेस्ट गर्नुभयो, त्यही भएर मैले त्यतिखेर बनाएको होइन। तर नेक्स्ट एपिसोडमा चाहिँ सिरियस हररवाला आउँछ होइन, तपाईँलाई त्यही चाहिएको होला पक्कै पनि होइन कृष्णजी होइन, टेन्सन नलिनुहोस्। र यो कथाको बारेमा खासैमा केही भन्दिनँ किनकि आफैले बनाएको कथा होइन, सो एडभाइस दिने यताउति केही गर्ने कुरो भएन होइन। सो यति भन्न साथ आजको नेक्स्ट स्टोरीमा जान्छु, लास्ट स्टोरी हो, थर्ड स्टोरी है त। र आजको लास्ट स्टोरीमा जाऊँ होइन। यो स्टोरी पनि मलाई पठाउनु भएको भगवतीजीले होइन, र उहाँको पर्सपेक्टिभबाट यो कथा पढेर हजुरलाई सुनाउँछु है त। मेरो नाम भगवती हो। म चाहिँ जहिले नि बिहान उठ्यो पूजा गर्छु। बिहान उठेर नुहाएपछि मैले घरको सानो मन्दिर अगाडि दिया बाल्छु, भगवानको फोटो अगाडि हात जोडेर आँखा चिम्ली अनि मनमा नै भन्छु, हे भगवान आजको दिन शान्तिसँग बितोस्। नित्य पूजा नगरी म घरबाट कहिले पनि निस्किँदैन।
यो पूजा मेरो लागि धर्मभन्दा पनि आदत जस्तो हो, दिन सुरु गर्ने एकमात्र तरिका। र म चाहिँ एक दुई क्लासको बच्चाहरूलाई पढाउन जान्थेँ। अनि जहिले मलाई बच्चाहरूले मिस के को टिका हो भनेर सोध्छन्। र नर्सरीदेखि दुईसम्मको बच्चालाई पढाउँदै दिन बित्थ्यो। मलाई बच्चा धेरै मनपर्ने, किनकि उनीहरू इनोसेन्ट हुन्छन्। उनीहरूलाई राम्ररी कुरा सिकाउनुपर्छ भन्ने मेरो उद्देश्य। र घर आयो, खाना पकायो अनि मम्मीलाई नि खुवायो अनि सुत्यो। म चाहिँ एक्ज्याक्टली कन्ट्री साइडमा बस्छु, सहर नै हो, बुझ्नुहुन्छ होला। र मेरो घरको वरिपरि सबै पढे लेखेका काम भएका मान्छेहरू बस्छन्, लगभग सबै अफिस जाने मान्छेहरू। म पनि अफिस काम गर्ने एक्सपिरियन्स लिन चाहेको थिएँ, not permanently, just for experience. त्यही भएर कौशलसँग कुरा हुन्थ्यो। ऊ मेरो फ्रेन्ड जस्तै हो। धेरै डिफिकल्ट टाइम्समा नै उसले मलाई हेल्प गरेको छ। र उसले अफिसमा कसरी बिहेभ गर्ने हो, के के काम गर्नुपर्छ सब सिकाउँथ्यो। एज एन इन्टर्न नै राखेको थियो उसले मलाई। र अफिस इन्टरभ्यूमा के भन्नुपर्छ भन्ने पनि सिकायो उसले। र एक दिन अफिसमा काम लायो अनि सब स्कुलको बच्चाहरू निराश भए, कोही त रोए। मैले भने चिन्ता नल्याऊ, म सधैँको लागि जान लागेको होइन। यसरी नै अफिसमा दिन बित्यो। सरहरू पनि खुसी हुन्थ्यो मेरो काम र डेडिकेसनले। अफकोर्स मेरो प्यासन नै थियो अफिसमा होइन, एक्सपिरियन्स लिन चाहेको थिएँ। र एक दिन हाम्रो टोलमा एउटी अन्टी आउनुभयो। कस्तो स्याडी स्याडी क्यारेक्टरको हुनुहुन्थ्यो, किनभने आउने बित्तिकै कसैसँग नभेट्ने, कुरा नगर्ने, दिनभरि बाहिर ननिस्किने अनि रातितिर कोही कोहीले उहाँलाई जङ्गलतिर गएको देख्ने। यो त भयो एक्चुअल कुरा, तर हल्का रमाइलो कुराहरू पनि छन् हाम्रो टोलमा। एक दिन एउटा बुढा मान्छे चाय टपरीमा चाय लिएर बस्न लाउनु भएको थियो। बच्चाहरूले एकदमै मस्ती गर्थे। मलाई त डर लाग्थ्यो त्यहाँको बच्चाहरू देखेर। अनि केही घोप्ने कुरा बेन्चमाथि राखिदिने अनि मान्छेहरू चिच्याउँथे अनि ती बच्चाहरू भाग्थे। एक दिन बुढो मान्छे बस्न लाग्यो, तर त्यो बच्चाको हातमा झुक्केर घोप्ने कुरा थिएन अनि हात दबियो। बुढो मान्छे केही थाहा पाएनन् अनि पात दिए। अनि त्यो बच्चाले अर्को हातले नाक थुन्यो। अनि त्यहाँको मान्छेहरूले बुढाबालाई अवगत गराए। अनि त्यस बच्चाको कान समाति नेक्स्ट टाइम त्यस्तो गरिस् भने टोयलेटमा थुनिदिन्छ भनेर भने। त्यहाँदेखि ती बच्चाहरू देखिएनन्। हाम्रो टोलका बच्चाहरू थिएनन् तिनीहरू। र एक दिन म केही प्रेजेन्टेसनको तयारीको लागि ल्यापटप लिई कफी पिउँदै बाल्कनीमा थिएँ। अनि मैले त्यो सेडी आन्टीलाई देखेँ अनि हाई आन्टी भने। आन्टीले हेलो हेलो हिलो हिलो भन्दै जङ्गलतिर गइन्। अनि म पनि प्रेजेन्टेसनको तयारी गर्दा गर्दै थाकेँ अनि वाकमा जान पऱ्यो भन्ने सोचेँ अनि बाहिर निस्केँ जङ्गलतिर। किन गएको होला म त्यस दिन भन्ने सोध्छु आज पनि यो कथा लेख्दाखेरि। जब जङ्गलभित्र गएँ, काला जादु गर्दै रहेछ त्यो आन्टीले अनि वरिपरि कालो धुवाँ थियो अनि केही सैतानिक साइनहरू बनाएको थिए। मलाई त मसान जस्तो लाग्यो त्यो कालो धुवाँहरू होइन। अनि म रुख पछाडि बसी हेरेँ अनि आन्टी त के भाषामा बोलेको सुने, मैले बुझिनँ त्यो भाषा। अनि मैले भिडियो खिचेँ। अनि त्यो आन्टी कति धेरै कुराहरू गरेको जस्तै थियो अनि कालो भालेको बलि दिनुभएको थियो अनि रगत हातभरि लिई के के मन्त्र जप्दै अनौठा आवाजमा कराउने। म त कस्तो डराएको थिएँ। अनि भिडियो बन्द गरी म गएँ आफ्नो घर अनि प्रेजेन्टेसनको तयारी गर्न थालेँ। भोलिपल्ट मैले त्यो भिडियो सबैलाई देखाएँ। अनि टोलको मान्छेहरूले त्यो सेडी आन्टीलाई निस्किने भने, अभियसली बक्सी भएर। अनि त्यो आन्टीले मलाई एक नजर हेऱ्यो अनि गयो हाम्रो टोल छोडी। मलाई डर लाग्छ कतै मेरो केही चिज त छैन त्यो आन्टीसँग, म माथि के गर्दैला भन्ने सोध्छु। आजकल चाहिँ म स्कुलमा फेरि पढाउन थालेको छु। अफिसको सिफ्ट लामो पनि तर काम गर्न मजा, तर बच्चाहरूको लागि म फर्किएँ त्यही स्कुल। बच्चाहरू खुसीसँग पढ्छन् मेरो क्लासमा। अहिले त्यो सेडी आन्टीको अतोपतो छैन। Thank you भगवतीजी, हजुरको स्टोरी पनि निकै स्केरी अनि कमेडी थियो होइन, कमेडी धेरै थियो अनि कमेडी र स्केरीको ब्यालेन्स भनौँ न होइन, त्यस्तो थियो होइन। र तपाईँलाई के सजेसन दिन्छु भने त्यो बक्सीहरूको काला जादु गर्ने ठाउँमा गएर नहेर्नुहोस् भन्छु सकभर, किनकि बक्सीहरूले फर्केर हेऱ्यो भने त्यतिखेर तपाईँ बाँच्नुहुन्न भन्ने कुरा छ क्या होइन। त्यही सजेसन दिन्छु हजुरलाई होइन। अब अरू के सजेसन दिउँ होइन अब हजुरलाई होइन। ठुलो मान्छे होला हजुर त पक्कै पनि होइन, अब मभन्दा ठुलो होला पक्कै होइन, कि मेरै उमेरको थाहा भएन मलाई त होइन। र यति भन्न साथ आजको भिडियो बन्द गर्छु र स्टोरी भन्ने सिलसिला बन्द गर्छु र लाइक कमेन्ट सेयर र सब्सक्राइबको माग गर्छु र कुन स्टोरीको कुन भाग मन पऱ्यो कमेन्ट गर्नु होला, प्लिज कमेन्ट होइन, कमेन्ट गर्नुहोस्, कमेन्टै आउँदैन मेरो भिडियोमा होइन। र यति भन्न साथ आजको भिडियो बन्द गर्छु। ल हस् त, गुड बाई।